आदरणीय दर्शकवृन्द नमस्कार। नारायणी अनलाइनमा यहाँलाई फेरि स्वागत छ। नारायणी नदीको बहाव निरन्तर बढिरहेको अवस्था छ। यति बेला यो बुद्धको मूर्ति नजिकबाट हामीले तपाईँलाई देखाइरहेका छौँ। यति बेला नारायणी नदीले खतराको तह पार गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नारायणी नदी किनारको दृश्य हो। रातभर नै यहाँका स्थानीयहरू जागराम छन् र उनीहरूले सामान तपाईँ देख्न सक्नुहुन्छ यो पछाडितिरको दृश्य। यता पनि पुरै नारायणी पसिसकेको छ। पछाडि त्यो ठुलो भवन देख्नुहुन्छ र यता पनि ठुल्ठुला भवनहरू छन्, घरहरू छन्। यो बाटो हो, यो सडक हो, यो पछाडिपट्टिबाट प्रवेश गर्ने। आदरणीय दर्शकवृन्द नमस्कार। नारायणी अनलाइनमा यहाँलाई फेरि स्वागत छ। नारायणी नदीको बहाव निरन्तर बढिरहेको अवस्था छ। यति बेला यो बुद्धको मूर्ति नजिकबाट हामीले तपाईँलाई देखाइरहेका छौँ। झन्डै झन्डै बुद्धको मूर्ति पुरिन लागेको छ। यही क्रममा, यही क्रम अनुसार नै यो बाढी बढ्यो भने बुद्धको मूर्ति पनि पुरिने देखिन्छ। के यति ठुलो बाढी अहिलेसम्म नारायणी नदीमा आएको थिएन भनेर स्थानीयले भनेको अवस्था छ। यो नारायणी नदीले खतराको तहको पार गरिसकेको अवस्था छ भने गैँडाकोट क्षेत्रका 200 बढी घरहरू डुबानमा परिसकेको अवस्था छ। यो नारायणी नदीले नानगढ क्षेत्रका पनि यो नदी किनारका घरहरू, धेरै घरहरू डुबानमा परेका छन्। गैराती नै धेरै नागरिकहरू सुरक्षित स्थानमा आफ्ना सामानहरू सारिसक्नु भएको छ। बढिरहेको छ यो नदी।
भइसक्यो। यहाँ हेर्नु न कस्तो छाल।
तपाईँ नारायणी अनलाइन हेरिरहनु भएको छ, देश विदेश जहाँबाट हेरिरहनु भएको छ, हामी निरन्तर अपडेटमा छौँ। नारायणी अनलाइन हामी नारायणी नदीले प्रभाव पार्ने क्षेत्रहरू र नारायणी नदीको बाढीबाट प्रभावित बासिन्दाहरूका हरेक अपडेटहरू हामीले लिएर उपस्थित हुनेछौँ। हामीले अघि नै पनि आग्रह गरेका छौँ, यस आसपास र नदी तटीय क्षेत्रका नागरिकहरूलाई सुरक्षित स्थानमा रहिदिनु हुनका लागि हामी आह्वान गरिसकेका छौँ र अघि हामीले तपाईँलाई जानकारी पनि गराइसकेका छौँ। गैँडाकोट क्षेत्रमा धेरै घरहरू डुबानमा परेका छन्। त्यहाँका नागरिकहरूले उद्धारको पर्खाइ समेत गरेका छन्। केही नागरिक चाहिँ उद्धारको पर्खाइमा रहेको पनि त्यहाँका स्थानीयले बताएको अवस्था थियो। सुरक्षा प्रशासनहरू भर्खर मात्र खटिएको अवस्था छ। यद्यपि थप क्षति नहोस् भन्नका लागि आम नागरिक र यहाँको प्रशासन पनि सचेत हुनुपर्ने देखिन्छ। यति बेला हामी नारायणी अनलाइनबाट लाइभमा छौँ। यति बेला नारायणी नदीले खतराको तह पार गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ यो नारायणी नदी किनारको दृश्य हो। अहिलेसम्मकै सबैभन्दा ठुलो भएको छ नारायणी नदी। यो गैँडाकोटको दृश्य हो दर्शकवृन्द। यो नारायणी नदी यति बेला बस्ती पसेको छ। निकै ठुलो। यति बेला नागरिकहरू आफ्ना सामानहरू सार्न चाहिँ लागिरहनु भएको छ। तपाईँलाई हामीले यो बिहानैको दृश्य देखाइरहेका छौँ। जुन मौसम विभागले चाहिँ जुन आरी घोप्टे पानी पर्छ 3 दिन भनेर जुन चेतावनी जारी गरेको थियो, त्यसपछि अहिले यो निकै ठुलो बाढी, सम्भवतः नारायणी नदीमा अहिलेसम्मकै ठुलो बाढी भनेर यहाँका स्थानीयले बताएको अवस्था छ। धेरै घरहरू डुबेका छन्। यो गैँडाकोट क्षेत्रको यो दृश्य हो। तपाईँलाई हामीले बिहानै देखाइरहेका छौँ। अहिले यहाँका स्थानीयहरू आफ्नो घरको सामानहरू लिएर अहिले सुरक्षित स्थानतर्फ लागिरहेको अवस्था छ। तपाईँ देख्न सक्नुहुन्छ यो डुङ्गा नारायणीमा चल्ने डुङ्गा हो नि। नारायणीमा चल्ने डुङ्गा यो ठाउँमा सारिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो गैँडाकोट क्षेत्रमा यो गैँडाको यो नारायणी नदीभन्दा अलि धेरै भित्र हो। यो झन्डै 500 मिटर भित्रको यो दृश्य हो। नारायणी नदी निकै पर छ। र अहिले
तपाईँहरू भिडियो बनाउनु अलिक उहाँ साइडमा बसेर बनाउनु है, र यता हिँड्ने मान्छेलाई डिस्टर्ब हुन्छ, यहाँ सामान सार्दैछ।
यो निकै दुःखको क्षण छ आदरणीय दर्शकबिन। नारायणी नदीले खतराको तह पार गरिसकेको छ। चितवन र नवलपुर दुवै प्रशासन कार्यालयले नागरिकलाई सुरक्षित स्थानमा रहनका लागि आह्वान गरेको अवस्था पनि छ। तपाईँ देख्न सक्नुहुन्छ
पल्टाइदिइसक्यो होला के त्यति भइसक्यो भित्र नि।
धेरै सामान बगाएको छ। यहाँका स्थानीयले बताए अनुसार चाहिँ धेरैको सामान बगाएको छ। तर अहिलेसम्म प्रहरी प्रशासन, सुरक्षा निकाय, विपद व्यवस्थापन कुनै पनि संयन्त्र यहाँ खटिएको छैन। राज्यको कुनै पनि निकाय अहिले यहाँ खटिएको छैन। स्थानीयले आफै आफ्नो सामग्रीहरू सुरक्षित स्थानतर्फ लगिरहनु भएको छ। तर प्रहरी प्रशासन, जनप्रतिनिधि कोही पनि उपस्थित नभएको स्थानीयले गुनासो गरिरहनु भएको छ। यो नारायणी नदी ले अहिले बस्ती पसिसकेपछिको अवस्था दृश्य हो। आदरणीय दर्शकबिन, हामी तपाईँलाई यो गैँडाकोटको दृश्य देखाइरहेका छौँ।
सकेकै होइन, के गर्नु आमा, म त सक्दिनँ जस्तै होला। कुखुरा लैदिनु भयो के माथिल्लोपट्टि हाल्न बिर्सेर मरे सामान मिलाउँदा मिलाउँदा
यहाँ धेरै का सामानहरू लगेको छ, कुखुरा लगेको छ, गाईबस्तु लगेको छ। दर्शकबिन, निकै यो
स्कुटर लैदिन लाग्यो कि बाजे।
सवारी साधनहरू पनि लैदिन लागेको भनेर बताउनु भएको छ। यो एउटा उद्धारको पर्खाइमा छ यो गैँडाकोट क्षेत्र, नारायणी नदीको किनार। आदरणीय दर्शकबिन, तपाईँलाई हामीले यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। सुलभ सर, क्यामेरा ल्याएर आउनु न गाडीमा छ।
मैले
अहिले सामानहरू सुरक्षित स्थानतर्फ ल्याउने क्रम चलिरहेको छ। रातभर नै यहाँका स्थानीयहरू जागराम छन् र उनीहरूले सामान तपाईँ देख्न सक्नुहुन्छ। यो पछाडितिरको दृश्य, यता पनि पुरै नारायणी पसिसकेको छ। पछाडि त्यो ठुलो भवन देख्नुहुन्छ र यता पनि ठुल्ठुला भवनहरू छन्, घरहरू छन्। यो बाटो हो, यो सडक हो, यो पछाडिपट्टिबाट प्रवेश गर्ने। निकै दर्शकबिन नमस्कार, तपाईँलाई हामीले निरन्तर अपडेट गराइरहेका छौँ। बाढीको नारायणी नदी अहिलेसम्मकै सबैभन्दा ठुलो बाढी नारायणी नदीमा आएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ, बिहानैदेखि अपडेट गरिरहेका छौँ। यो नवलपुरको गैँडाकोट क्षेत्र हो। गैँडाकोट वडा नम्बर 2 मा यति बेला झन्डै 200 बढी घर डुबानमा परेका छन्। अहिले स्थानीयहरू यो सामानहरू, आफ्नो सामानहरू सुरक्षित स्थानतर्फ सारिरहनु भएको छ। यो नारायणी नदीमा चल्ने डुङ्गाहरू हुन्। आदरणीय दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यो डुङ्गा यति बेला सुरक्षित स्थानतर्फ सारिँदैछ। यो सामानहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँ अहिले सामानहरू अहिले सुरक्षित स्थानतर्फ सारिएको छ।
कुलो हुन सक्छ त्यो मान्छे भयो, कुलो भइदिन्छ।
म गोविन्द सर, यो तपाईँ यो यहाँको स्थानीय पनि हुनुहुन्छ, यतिको ठुलो बाढी देख्नु भएको थियो कि थिएन, के छ भन्नु त?
के भन्छ, यो नारायणी नदीमा आएको अविरल वर्षासँगै आएको यो नारायणी नदीमा आएको बाढीले खास गरी गैँडाकोट नगरपालिका वार्ड नम्बर 2 यो नारायणी नदी किनारका झन्डै 200 बढी घरहरू अहिले डुबानमा परेका छन्। तपाईँ हामी बिहानैदेखि यो रिपोर्टिङमा यहाँ आइरहँदा योभन्दा अगाडि योभन्दा केही तलसम्म त आएको थियो, तर यहाँका स्थानीयहरूको अनुसार यहाँ जो यहाँ स्थानीयहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार यो खालको यो तहसम्मको बाढी अहिलेसम्म आएको थिएन। र अहिले बाढीको सतह समयक्रमअनुसार बढ्दै क्रममा छ। त्यो कारणले गर्दा अहिलेसम्मको जानकारी अनुसार यो तहको बाढी चाहिँ आएको थिएन। केही तलसम्म र हामी यहाँले देखाइरहनु भएको छ, यो भागसम्म अलिक तलसम्म चाहिँ बाढी आएको थियो, तर चाहिँ अहिले ठ्याक्कै यो माथि जसरी बाढी आइरहेको छ यो बढ्दो क्रममा छ, यहाँसम्म बाढी आएको थिएन भनेर भनिरहनु भएको छ।
जस्तो कि यहाँ जस्तो स्थानीयहरूले आफै सामान सारिरहनु भएको छ, यहाँको सुरक्षा निकाय जनप्रतिनिधिहरू कोही पनि नआएको भन्ने गुनासो छ। के पाउनुभयो तपाईँले, के भेट्नुभयो? उहाँहरू आफै अहिले पनि सामान सारिरहनु भएको छ।
हो, अहिले ठ्याक्कै अब तपाईँ हामी अहिले फिल्डमै छौँ। यो समयअनुसार अहिले ठ्याक्क बिहानको 6:30 बज्यो। यो समयसम्म यहाँको स्थानीय प्रहरी प्रशासन त हामी केही साथीहरू प्रहरी प्रशासनका साथीहरू त देख्ने, तर जनप्रतिनिधिहरू आउनुभएको छैन, उहाँहरू आउने तयारीमा हुनुहुन्छ होला। र स्थानीयहरू आफै सेल्फ यहाँहरू उद्धारमा जुटिरहनु भएको छ। बोटिङहरू पनि थुप्रो बोटहरू यहाँ त सारिरहनु भएको छ, घरायसी सामानहरू कुर्ची टेबलहरू सारिरहनु भएको छ। केही मोटरसाइकलहरू स्कुटरहरू पनि अहिले जोखिममा रहेको यहाँ बाढीले पुरिएको भन्ने हामीलाई जानकारी प्राप्त भएको थियो। उहाँहरू आफै जुटिरहनु भएको छ। खास गरी यहाँ सरकारवाला निकायहरू, सामाजिक सङ्घ संस्थाहरू को उपस्थिति हामी अहिले देख्दैनौँ यो समयसम्म चाहिँ।
धन्यवाद। मैले यति बेला पत्रकार गोविन्द घिमिरेसँग कुराकानी गरेको थिएँ। उहाँ यहाँको स्थानीय पनि हुनुहुन्छ। यो गैँडाकोट वडा नम्बर 2 को दृश्य हो, नारायणी नदी किनारको। नारायणी नदी यति बेला बस्ती पसेको छ र नारायणी नदी किनारका झन्डै 200 बढी घरहरू यति बेला डुबानमा छन्। स्थानीयका सामानहरू धेरै बगाएको भनेर यहाँका स्थानीयले बताएको अवस्था छ। केही सुरक्षित स्थानमा सारिएको पनि छ। कतिका सवारी साधनहरू बगाएका छन्, कतिको चाहिँ अड्किएर बसेका छन्।
भनेको मैले किन गइरहेको भनेको भर्खरै।
र
अनि टाढो त बुढो हरायो, बुढो उता बस्यो, भनेको यता सिंहघरतिर गएको।
के के भयो?
यो पौडी खेल्न अलिकति जान्दैन रहेछ दाइले।
एकजना
एकजना दाइ अनि त्यो बोटलाई ऊ सम्झना राखेर त्यतातिर फर्किनु भनेको अरे कि।
यहाँका स्थानीयले बताएअनुसार एकजना अहिले बेपत्ता हुनुभएको छ भन्ने कुरा आएको छ। उहाँ अब कता अड्किनु भयो अथवा चाहिँ कतै घरभित्र उहाँ रहनु भएको छ, उहाँलाई सुरक्षित स्थानतर्फ सार्नुपर्ने देखिन्छ। कि वृद्ध वृद्धा बालबालिका महिलाहरू निकै कष्टमा परेको देखिन्छ। महिलाहरू आफै नै उद्धारमा खटिनु भएको छ, सामान सारिरहनु भएको छ। हामीले तपाईँलाई देखाइरहेका छौँ, निकै कष्टकर अवस्था छ। तर सुरक्षा निकाय भर्खर मात्र आइपुगेको अवस्था छ। यद्यपि यो उद्धारमा उहाँहरू खटिएको देखिँदैन। यो क्षेत्र यसअगाडि पनि बाढी प्रभावित क्षेत्र हो।
उहाँको बहिनी हो कि दाइ हो।
हजुरको को को हराउनु कता?
यो त जाँदा थियो कि म त साह्रै पिर पऱ्यो भाइ म त।
एकचोटि प्रहरीलाई भन्नु, त्यहाँ हुनुहुन्छ।
अनि म यो ठाउँमा राख्छु बाबुजी, कता कता राख्दा हराउँछु। भिडियो नबनाएर के गर्ने त है, बनाउनु।
दिदीले चल्लाहरू पनि ल्याइरहनु भएको छ है।
होइन होइन, यो दाइ कहाँ गएको हो त नि?
कसैका कुखुरा बगाएको छ, कसैका लत्ता कपडा बगाएको छ, भाँडाकुँडा बगाएको छ। निकै ठुलो बाढी छ नारायणी नदीमा, अहिलेसम्मकै ठुलो बाढी भनेर यहाँका स्थानीयले बताएको अवस्था छ। गैराती नै चेतावनीको तह पार गरेको नारायणी नदीले नारायणी नदी सँगसँगै देशका विभिन्न नदीमा जलसतह चेतावनीको तहभन्दा माथि छ। सचेत रहनका लागि आह्वान गरिएको छ। प्रशासनहरूले पनि हाई अलर्टमा रहन भनेर हिजो अस्ति नै भनेको अवस्था हो। हामी तपाईँलाई निरन्तर अपडेट गराइरहेका छौँ, निरन्तर जानकारी गराइरहेका छौँ। यो नारायणी नदी किनारको दृश्य। अहिले स्थानीयले धेरै सामान सार्नु भएको छ, अहिले यता माथि सारिरहनु भएको छ। झन्डै 500 मिटरभन्दा धेरै माथि यो पानी आएको देख्न सकिन्छ। डुङ्गा प्रयोग गरेर सामान सारिएको छ।
नारायणी नदीमा चल्ने डुङ्गाहरू हो। आदरणीय दर्शकवृन्द, यो सबै डुङ्गाहरू अहिले यो किनारमा माथि माथि सारिएको छ। जति माथि पानी आउँछ त्यति माथि डुङ्गा सारिँदैछ। स्थानीयहरू दर्शकवृन्द, स्वागत छ यहाँलाई नारायणी अनलाइनमा। हामीले तपाईँलाई पछिल्लो अपडेट देखाइरहेका छौँ। यो नारायणी नदी हो। नारायणी नदीको बाढी, नारायणी नदीले खतराको तह पार गरिसकेको छ र बस्ती पस्न थालिसकेको अवस्था छ। अहिले गैँडाकोट क्षेत्र देख्न सक्नुहुन्छ। यो गैँडाकोट क्षेत्रबाट हामीले तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ। गैँडाकोट क्षेत्रमा चाहिँ झन्डै 200-300 घर बढी चाहिँ डुबानमा परिसकेका छन् र नारायणी तपाईँ देख्न सक्नुहुन्छ, नारायणगढतर्फ पनि धेरै माथिसम्म नदीको सतह पुगेको अवस्था देख्न सकिन्छ। यहाँबाट हेर्दाखेरि त्यो बुद्धको मूर्ति देखिन्थ्यो यस अगाडि, अहिले बुद्धको मूर्ति देखिएको छैन। बुद्धको मूर्ति देखिएको छैन। तपाईँ देख्न सक्नुहुन्छ, निकै ठुलो भएको छ नारायणी, यति माथिसम्म आइसकेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो गैँडाकोटतर्फको दृश्य हो। र हामी पारी हेर्दाखेरि पनि पारी पनि निकै
रुख हेर्नु न, सिङ्गो
माथिसम्म नारायणी नदी यति बेला पुगेको अवस्था छ। यो बढ्ने क्रममा छ। यो रुखहरू नै बगाएर ल्याएको छ नदीले, सिङ्गो रुख, सिँगै सालको रुखहरू बगाएको छ। अघि हामी तपाईँलाई यो डुबान भएको बस्ती जुन गैँडाकोट वडा नम्बर 2 को यो जुन बोटे टोल लगायत विभिन्न टोलहरू डुबानमा परेका छन्। यो नदी किनारका बस्तीहरू धेरै डुबानमा परेका छन्। हामीले त्यो तपाईँलाई देखाएका हौँ। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यो नारायणी नदीको पुलमा अहिले सवारी साधन पनि निकै पातलो चलेका छन्। ठाउँ ठाउँमा सवारी साधनहरू रोकिनु परेको छ कि बाढी पहिरोले गर्दाखेरि। देवघाट क्षेत्रमा पनि बाढी पसेका कारणले गर्दाखेरि त्यहाँका धेरै नागरिकहरूलाई सुरक्षित स्थानमा सारिएको भन्ने खबर प्राप्त भएको छ। र चितवन प्रशासन र नवलपुर प्रशासनले चितवन र नवलपुरका नागरिकहरूलाई चाहिँ अलर्ट रहनका लागि सूचित गरिसकेका छन् कि नदी आसपासका क्षेत्रमा नदी जति बेला पनि बस्ती पस्न सक्ने भन्दै अलर्ट गराएको अवस्था छ। त्यसकारण पनि हामी पनि आह्वान गर्न चाहन्छौँ, तपाईँ जो नदी किनारका बासिन्दा हुनुहुन्छ तपाईँहरू चाहिँ सुरक्षित स्थानमा रहनुहोला, सुरक्षित स्थानमा बसिदिनु होला। सम्भवतः यो नारायणी नदी अहिलेसम्मकै ठुलो हो कि तपाईँले हामी यता देखाउन सक्छौँ। यो गैँडाकोटतर्फको हेर्नुहोस् त, तपाईँको यो म जुम गरेर पनि देखाउँछु तपाईँलाई। घर त्यहाँ जुन सानसानो घरहरू थिए त्यो घरको माथिसम्म पानी पुगेको छ, निकै माथिसम्म पानी पुगेको छ। यो यता पारीतिर पनि तपाईँको यता देख्न सकिन्छ। म तपाईँलाई पारीबाट पनि देखाउँछु। तपाईँ देख्न सक्नुहुन्छ यो त्यही माथि माथिसम्म आएको छ नारायणी नदी। यो यता वडा कार्यालय नारायणी नानगढको वडा कार्यालयको क्षेत्र हो। यो त नगर वन तपाईँ देख्न सक्नुहुन्छ, निकै ठुलो भएको छ नारायणी नदी। हामी तपाईँलाई आज दिनभर यो अपडेट गराउनेछौँ। बाढी पहिरोले कहाँ कहाँ के के वितण्डा मचाइरहेको छ, कहाँ कहाँ क्षति पुर्याएको छ र हामीले तपाईँलाई बाढी पहिरोबाट हुने सम्भावित क्षतिका विषयमा पनि अपडेटहरू गराउनेछौँ। तपाईँहरू विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, देश विदेश जहाँबाट हेरिरहनु भएको छ, यो भिडियोलाई लाइक सेयर गरिरहनु होला, आम नागरिकसम्म पुर्याउनु होला कि यो बाढी पहिरोबाट सचेत रहनका लागि नदी आसपासका क्षेत्रका बस्तीका नागरिकहरूलाई पनि हामी आग्रह गर्न चाहन्छौँ। यो नारायणी नदीको गैँडाकोटतर्फको दृश्य हो। हामी अब अहिले केही बेरपछि तपाईँलाई यता नारायणगढतर्फको दृश्य पनि देखाउनेछौँ, केही बेरपछि देवघाट क्षेत्रको दृश्य पनि देखाउनेछौँ। कहाँ कहाँ बाढीले प्रभाव पारेको छ ती कुराहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। गैँडाकोटका नदी किनारका क्षेत्रहरूमा बाढीले प्रभाव पारिसकेको छ। यसरी नै बाढी बढ्दै गयो भने थप जोखिम निम्त्याउन सक्छ। हामी केही बेरपछि नारायणगढ तर्फबाट यो बाढीको दृश्य लिएर आउनेछौँ, अपडेट लिएर आउनेछौँ।